नेपालको संविधान र शासकीय प्रणालीको संशोधन लगायत जेनजी पुस्ताले आन्दोलनको क्रममा उठाएका विषय वर्तमान अन्तरिम सरकारको कार्यक्षेत्रभन्दा बाहिरको विषय भएकाले युवा पुस्ता लगायत परिवर्तन पक्षधर आम नेपाली जनतालाई आगामी निर्वाचनमा सहभागी भई संवैधानिक प्रक्रियाबाटै संविधान संशोधन गर्नका लागि आग्रह गर्न चाहन्छु।
सुनिराख्नुहोस् है। ल हेर्नुहोस् यी कुरा, अब यी जेनजी भाइ बहिनीहरू यानि जेनजी पुस्ता के भन्दाखेरि बुझिन्छ, अब मलाई थाहा भएन है, मैले जे बोलेँ जे बुझेँ त्यही बोलेँ है त। यहाँनिर यो जो मैले यो सुनाएँ है, अब उहाँलाई यसो यो भोलिबाट नै उहाँलाई यो क्वेसन गर्नु पर्यो, उहाँ चाहिँ कुन कानुनको अन्तर्गत अनि संविधान कुन चाहिँ संविधानको धारा कति उपधारा कतिद्वारा चाहिँ उहाँ अनुसार चाहिँ उहाँ सरकारमा पुग्नुभयो, उहाँ कुन पार्टीको हुनुहुन्छ अनि उहाँ चाहिँ चुनाव लड्नु भएको हो अनि उहाँ संसदीय दलको नेता बनेर कानुन अनुसार संविधान अनुसार उहाँले सरकार गठन गरेको हो कि जेनजीहरूको आन्दोलनद्वारा उहाँ सरकार गठन गर्नु पुग्नु भएको हो। जेनजीहरूको आन्दोलनद्वारा यदि उहाँले सरकार गठन गरेको, उहाँ सरकारको प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ भने भएपछि माओवादी भर्ती लगाएर संसद भवनमा छिरेको कुन चाहिँ कानुन अन्तर्गत थियो, कुन चाहिँ संविधान अन्तर्गत थियो? त्यति गएर हाम्रै देशमा भएको अभ्यास हो नि त्यो। यसपाला पनि उहाँ जसरी जेनजीहरूको आन्दोलनद्वारा भरभर्ती उहाँ चाहिँ संसद भवनमा छिरेर उहाँ प्रधानमन्त्री कुर्सीमा बस्नुभयो नि, अब उहाँले फेरि अहिले आएर त्यो पुरानो संविधान पुरानो कानुन त्यसलाई चाहिँ जताएर पढेर सुनाउनु पर्ने उहाँले लाज शरम घिन नभएको अलिकति उहाँको प्रधानमन्त्री हुनुभन्दा अगाडि नै मोदीसँगको मोदीको चाहिँ उहाँको पाउताले पर्न गर्न पुगेको चाहिँ उहाँको त्यो मोदीको गोदी मिडियासँग बातचित गरेको चाहिँ के भिडियो रेकर्ड अडियो रेकर्ड के भएको छ, बाहिरिएको छ है। उहाँ पनि के हुनुहुन्छ भन्दाखेरि इन्डियाको चाहिँ मोदीले चलाएको प्रधानमन्त्री हुनुहुन्छ उहाँ पनि। होइन भने जुन अभिप्राय लिएर जुन उसबाट जुन मुद्दा लिएर जेनजीहरूले आन्दोलन गर्यो अनि लगेर त्यहाँ कुर्सीमा राख्यो, त्यही अनुसार उहाँ चल्नुपर्छ। संविधान संशोधन अथवा अन्तरिम संविधान बनाएर प्रदेश सभा खारेज, समानुपातिक खारेज, राष्ट्रिय सभा खारेज अनि कार्यकारी चुनावी प्रमुख राष्ट्रपति हो अथवा प्रधानमन्त्री हो, यो चाहिँ उहाँले गर्नु सक्नुहुन्न, गराउनुहुन्न भनेदेखि उहाँ चाहिँ त्यहाँ कुर्सीमा बसिरहने उहाँको हक छैन, औचित्य छैन। जेनजी भाइहरूले, भाइ बहिनीहरूले, जेनजी पुस्ताहरूले यो चाहिँ भोलिबाट नै यो काम चाहिँ गर्नुपर्छ। होइन भनेदेखि उहाँलाई चाहिँ फेरि घिसारेर बाहिर तानेर चाहिँ आउट गर्नुपर्छ प्रधानमन्त्री कुर्सीबाट। धन्यवाद।